फ्राई गरेको बङ्गुरको मासु कस्तो मिठो रहेछ कि नमिठो?
ए, मिठो भएछ।
ए, मिठो भएछ अरे।
मेरो दिदीलाई 100 वर्ष बाँच्नु पाओस्, सालै पछि असारको 15 यसरी नै दही चिउरा खाएर केक काटेर हामी सबै रमाइलो गर्न पाओस्।
यो फोटो पनि ट्याक्क गर्दै। Good morning everyone, today my birthday. आज मेरो बर्थडे हो, तर बर्थडे मैले खासै मनाउँदैन होइन, धुमधाम गरेर मनाउँदैन। सो आज मेरो टिकटक साथीहरूले मलाई बोलाएको छ सानो केक काटौँ भनेर। सो म अब रेडी भएर जाँदैछु र मेरो साथीहरूसँग भेटेर मेरो यो सानो बर्थडे कसरी मनायौँ हामीले भिडियोमा देखाउँदै गर्नेछु। सो भिडियो हेरेर बसिदिनु होला। Let's see my birthday. ल गाइस, अब हामी रेडी भइसक्यो होइन। म आज आफैले ड्राइभ गरेर जाँदैछु। सो स्टार्ट गरौँ गाडीलाई पहिला। एकछिन स्टार्ट गरेर छोड्नु पऱ्यो त गाडी, हिजोभरिदेखि चलाएको छैन होइन। एकछिन स्टार्ट गरेर छोड्नु पऱ्यो अब गेट। ल गाइज, अब हामी दुईजना बुढाबुढी जान लाग्यौँ है गाइज। गाइज, अब हामी लेक साइडतिर हिँड्यौँ बुढा र बुढी। साथीहरूसँग भेट्छौँ अनि त्यहाँबाट मेरो सानो बर्थडे कसरी हुन्छ हामी मनाउँछौँ। सो भिडियो हेरेर बस्नु होला। पहिला हामी महेन्द्र पुल जान्छौँ गाइज, महेन्द्र पुलमा साथीहरू लिनलाई, त्यसपछि लेक साइडतिर जान्छौँ। आइसक्यो भन ल।
तपाईँ त्यो के अरे उसतिर निस्किरहनु, घरमै जाने दिदी लिन?
तिनजना साथीहरू भेट्यो है। घरै जाने।
ल ल, बाहिर निस्किनु है गेटमा, हामी आउँदैछ। ल।
उसलाई त गर त, के अरे मोना खिच त तैँले ल एकपल्ट।
आफ्नो ध्यान गर्थ्यो त।
दिदी मना दिदीले बोल्नुहुन्छ।
ए हजुर, नमस्ते। मेरो दिदीको आज बर्थडे, हामी सबै बर्थडे मनाउन जाँदैछु। आज झन् सबभन्दा धेरै त भेनालाई देखेर खुसी भएको क्या साथी। आज हो बर्थडे गर्ल गाडी चलाउँदै हुनुहुन्छ। आज दिदीको बर्थडे। त्यही माथि यहाँ बहिनीहरूलाई हेर्नु त, यहाँ फेरि मक्ख परेर अर्को यता बहिनीहरू नि, म चाहिँ यता छु है एरिका चाहिँ।
मक्ख छ। हामी चाहिँ नि कता जाँदैछौँ रे?
हामी अब कता हो रे दिदी?
लेक साइड कता कता हुन्छ अब तिमीहरूले जता
लेक साइड हुन्छ कि हामी ए मेरो भेना बिचरा, यता हेर्नु न भेना, भेना फेरि दिदीसँग बस्नु भएको मक्ख परेर बस्नुहुन्छ है।
कान्छी त्यो
ल आशीर्वाद।
Thank you. ल कोचा कोच गरेर बस्ने है, चारजना अब अट्दैन, दुईवटा ट्याक्सी लाने उस हुन्छ। कृष्ण दिदी हामीले पिकअप गऱ्यौँ महेन्द्र पुलबाट हाम्रो
एउटा अगाडि अगाडि गर्नु एउटा माझको।
होइन, मै भयो।
आज असार 15 हिरो खेल्न जाने होइन?
जाने।
भरे जाँदा जाँदा के के हुन्छ।
ए लुङ्गी लिएर आउनु पर्दो रहेछ है।
लुङ्गी हाल्नु हुन्थ्यो नि त है।
हिजै मनायो, आज पोर्ने गरी त।
त डाइरेक्ट गरिदिनु न, टिप्दो रहेछ त, के भयो होला? म उहाँ ठाउँ विदेशी गर्छु है तिमीलाई।
आज घुम्दै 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 बर्थडे मनाउने खाने ठाउँ खोज्दा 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 हामी अहिले
धराने
धराने सेकुवा कटेर गएको अवस्था छ।
त हेर्न हाम्रो भाइरल दिदी फेरि यहाँ मक्ख परेर बस्नु भएको छैन, गमक्क परेर बस्नु।
मक्ख परेर मलाई त निन्द्रा पो लाग्छ।
खाना नपरेर निन्द्रा लाग्नु भयो दिदी?
खायो होला नि बिहान के के
के के खानुभयो बिहान उठेर भन्नु त?
के नि खानु, एउटा अन्डा खाएको होइन, रिसाएन होइन
त्यही भएर अलि रिसाएर ठुस्स पर्नु भयो जस्तो छ। त्यस्तो त्यस्तो लाग्यो मलाई त अलिकति।
खाना।
होइन, यता गस्टो पनि देखाउँ न, हामी जाँदा जाँदा गस्टो उकालो जाने बाटो नि यही हो। अलिअलि टिकटक बनाउन मन लाग्यो भने यता पनि ठाउँ छ।
त्यो भाइरल चौतारी फेरि गर्छ क्या तिमी त?
अँ, म त भाइरल चौतारी किन नजाने?
त्यो उसमा त त्यहाँ पिङ छ नि, त्यो उता खोला पिङ, त्यहाँ नि गएको थियो कि गएन?
अँ, कहाँ?
त्यो माथि के त्यो भाइरल चौतारी जाँदा, भाइरल चौतारी जाँदाखेरि
के रहेछ त यहाँ त गाडीहरू यति धेरै रोकेको छ हो।
अँ अँ,
यहाँ माथि
त्यहाँ कस्तो मजाको खोला छ त्यहाँ, पिङ छ, कति जान्छ?
म त गएको छैन।
12 बजे हो।
टिकटक
1 बज्न लागिसक्यो, त्यही भएर
ए आमा, त्यही भएर भोक लागेको रहेछ त
लागेन, 12:30 हुन
12।
नि।
लाग्छ। तपाईँले हो दिदी 11 बजे पुग्ने भनेको।
यो नेपाली टाइम यही त हो, 11 बजे भनेपछि अब
होइन, घडी त नेपाली टाइम भन्छ, फेरि पेटले नेपाली टाइम भन्दैन कि यो पेटले फेरि आमा।
तपाईँहरू उता निस्किसकेको छिटो 1 बजीसम्म, 1 बज्न पो लागेर।
तिमी केमा आएको त वहाँबाट?
म त इन्डियामा आएको, आफ्नो ड्राइभर छैन, गाडी छैन, के गर्ने इन्डियामा आएको।
अब तपाईँ नै गाडी सिक्नु, उहाँ राख्ने ठाउँको यत्रो छ। हो त नि, ठाउँै नहुने।
के गर्ने, दिदीलाई हेर्दाखेरि त चलम चलम म पनि गाडी सिकौँ जस्तो लाग्छ है।
यही हो कि ल भिडियो हान, ल भिडियो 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 गर्नु ल।
अब मलाई फेरि यस्तो सिक्नुमा
ल भिडियो गर्ने रे।
गरी त रहेछ।
गरिराखेको छु कि रे। ए यो यता ल, यो चाहिँ the beach,
होइन, यताको यो उसो देखाउने भनेर। The beach कस्तो राम्रो रहेछ।
हाम्रो पामेको भाइरल
हामी त टिकटै बुक गरेर आएको थियो है दिदी।
यो भत्कायो भने कता कता भत्काछ।
यो तलतिर हो कि दाइ?
नाइ
खोइ भत्काएकै छैन यिनीहरू हो के अरे, यिनीहरू हो झन् बनाएर बसेछ।
यिनीहरू पुरो
टरो बनाएर बसेछ, कति राम्रो राम्रो खोलेछ।
बरु बस पार्कमा कति मजाको खुल्ला देखेछ है यता।
पुरो।
अमरसिंह भयो, बस पार्क भयो, दामी देखेछ।
पहिला त किची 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 आमा थियो अहिले त।
कोको बिच भन्ने
आइपुग्यो होइन कोको बिच।
कोको बिच, हामी कोको बिचमा जाने हो।
नयाँ कोको बिचमा जाऊँ कि भनेर।
नयाँ कोको बिच भनेको यो हो।
तल त्यो चुलो भनेको त यही होला है यो।
त्यहाँ लेखेको कोको बिच होला।
अँ, चुलो र कोको बिच त नजिकै हो कि, दाउरा चुलो यहाँ हेरी हो कि।
दौरो भने हो कोको बिच।
ए अँ, यो हो कि यो आयो कोको बिच भनेको यो हो।
ए यो पो रहेछ।
यो हो के अरे, माथिमा अहिले नयाँ बनाएछ।
ए ल जाऊँ न त, नयाँमा जाऊँ ल।
बिचरा नमस्ते गर्दै आएको थियो।
यो चाहिँ पुरानो कोको बिच हो अरे है गाइजहरू। अब नयाँ कहाँनिर रहेछ?
नयाँ कहाँ हो नि फेरि?
नयाँ उ त्यहाँ हो के अरे, यतै हो, पार्किङ त यतै हो।
ए
पार्किङ यतै होला।
पार्किङ त यो
बर्थडे गर्ल, बर्थडे पार्टी खान आउने हाम्रो बर्थडे गर्लहरू यता। बर्थडे गर्ल दिदी चाहिँ आफै गाडी चलाउने अनि हामीलाई पनि लिएर आउनुभएको अवस्था छ। अब गाडीबाट झर्न लाग्नु भएको छ दिदी चाहिँ। ल हाम्रो राम्री दिदी आज बर्थडे गर्ल है, गाडीबाट झर्दिनुहुन्छ, आफै ड्राइभ गरेर फेरि हामीलाई पनि पार्टी खुलाउन ल्याउनु भएको छ। बज्यै आमा टिकटकमा चाहिँ बज्यै आमा सबै भाइरल बज्यै आमा, बज्यै आमा भने चाहिँ सबैले चिन्नुहुन्छ। ए हाम्रो भाइरल दिदी फेरि यता भोक लागेको अवस्था छ बिचरा।
ट्याक्सी गुराउँदै।
खुसीले नाच्नु भएको छ कि भेना भेना बिचरा उता मक्ख भएर बस्ने। भेना कस्तो हुँदैछ आज? ए बर्थडेमा नाच्नु भएको, बुढीको बर्थडेमा नाच्नु भएको छ। ल हेर्नु न, हेर्न बर्थडे गर्ल कति खुसी, ल बर्थडे गर्ल कति खुसी हेर्नु। ओहो
ल गाइज, हामी यहाँ आइपुग्यौँ। हामी अब यस्तो होटलहरू खोज्दा खोज्दा होइन, धेरै त छैन, हामी 4-5 जना छ। यो पामेमा रहेको यो कोको, नयाँ कोको बिचमा हामीले यहाँ आज, पुरानो त तल छ होइन, तर हामी नयाँमा यसो खानाको ट्राई गरौँ भनेर फर्स्टचोटि नयाँ कोको बिच आउँदैछ।
लक गर्नुभयो?
गर्छु लक गर्नु। गाइज, नयाँ कोको बिचमा उस भनेर आएको त यहाँ चाहिँ खानासाना केही नहुँदो रहेछ।
बनाउँदै रहेछ।
अनि फेरि हामी तल जान लाग्यो। बिचरा मेरो साथीहरूलाई दुःख मात्रै पायो है। हजुर,
झन् नयाँ ठाउँमा टिकटक बनाउनु पाएँ नि।
ओके,
खै बनाइदिउँ तपाईँको?
टिकटक बनाएर
ए आउनु न, ऊ त्यहाँबाट यता आउनु। प्लास्टिक त्यहीँ राख्नु न।
हजुर ए ल।
गाइज, हामी बाटोमाथि पनि एउटा कोको बिच बन्दैछ होइन, नयाँ कोको बिच बन्दैछ र टिकटकहरूमा रेडी भइसकेको भिडियोहरू हालेको थियो, त्यही कारणले हामी चाहिँ माथि गएको थियो होइन, माथि गएको, तर अहिले स्टार्ट नै नभएको रहेछ। त्यसैले फेरि हामी तल नै आएर अब यहीँ खानासाना खाने अनि हल्का बर्थडे मनाउने हाम्रो प्रोग्राम छ। सो गाइज हामी माथि नयाँमा जाने भनेर गएको होइन, त नयाँमा खानापिना केही नरहेछ, त्यही भएर हामी फेरि यहीँ
यो कुर्सी
पुरानो कोको बिचमै आयो।
त्यो फ्रिजमा राख्नु नि त बहिनी, त्यो केकलाई फ्रिजमा राखिदिनु।
गर्मी भएर के अरे पहिला हामी खाना खाएर अनि बल्ल केक काटौँ। भोक लाग्यो गाइज, एकदमै 1 बजिसक्यो है बिचराहरू मेरो साथीहरूलाई। सो पहिला हामी खाना खान्छौँ अनि त्यसपछि केक काट्ने प्रोग्राम हुन्छ। सो भिडियो हेरेर बस्नु होला। गाइज गिलास तिनवटा ल्याएछ?
तिनवटा भन्नुभएको है?
अँ तिनवटा।
ह्याप्पी असार 15 लेख्नु त हेर्न, अक्षर यस्तो भइजाने के हो?
थ्री सिस्टरलाई।
के भइगयो?
त न्यु लुगै गुरु, के अरे न्यु त्यही गुरु फोन ल let me गुरु के अरे डिडु म्याम र कमला म्यामले फोनै उठाउनु।
चे अलि दिदीतिर गर न बिचरा।
ल ल ल ल ल ल।
चे
ल दाइ त भिन्दै
एक्लै बसेर गुरु।
खै भयो?
साँधेको अचिया।
भयो भयो, 93 कति फास्ट हुने।
गाइज पिज्जा आयो बल्ल है दिदी, भोक बेसरी लाग्यो है।
भयो।
ल सुस्तरी सुस्तरी बल्ल पिज्जा।
तर पिज्जा मिठो लाग्यो।
पिज्जा।
होइन म तब पिज्जा नखाने एकछिन पोको है यो सोध्नु फेरि।
होइन होला, होइन होला।
पिज्जा
ए हो,
यो पोर्क जस्तो छ भाइ।
होइन होला।
तपाईँले ऊ पोर्कको जस्तो छ।
ए खाँदैन?
नखानु।
मन नपरेर कि।
ऊ खाएको त।
पोर्क जस्तै छ।
ए
भने पोक हाल भन्थ्यो।
भन्नु तर होला भनेको।
हामीले त्यही फलानै भनेन क्या।
बुढाले चाहिँ थकाली खाना खायो। के रहेछ?
अहिले त उसमा नि फेरि पोका लाउने बेला पनि छैन फेरि।
थोरै रहेछ।
त्यो
त्यो उसमा के
अस्ति मोदी भाइको बुहारी त खाएको रहेछ।
कम्बोमा सेटमा फेरि पोका छैन।
घान्द्रुकको। चिकन चिल्ली आइपुग्यो।
सारेको
राम्रो हुन्छ राम्रोसँग बस्ने कि।
ल गाइस नाङ्लो सेट मगाएँ हामीले।
म यस्तै लाउँछु है दिदी।
टिकटक बनाएको।
ल।
पन्जा।
मैले के सामान दिनँ
तपाईँले नि।
गाइज आज संजोगले आषाढे 15 पनि हो र आज आषाढको 15मा दही चिउरा खानुपर्छ अरे, त्यसैले हामीले दही चिउरा पनि खायौँ। सो एकदमै मिठो थियो दही चिउरा।
आषाढको दही चिउरा खाँदैछु है भेना, बिचरा गृहमन्त्री।
ल र सालीज्यूहरूको ल आज मेरो गृहमन्त्रीको बर्थडे पार्टी आज यहाँ लेक साइड।
हाम्रो दिदीको बर्थडेमा
सबै हुँदैछ भेना।
रिटेक भिडियो अघि गरेको खिच्दै नखिचे रहेछ गाइज हो।
त्यो पनि हालिदिनु है।
गृहमन्त्री सुजन गुरुङ, तर हाम्रो भेनाको गृहमन्त्री हाम्रो पुष्प दिदी गुरुङ।
आज सुनिता नि छुट्यो। सुनिता छुटेको अवस्था। मिस you Sunita, तिमीलाई धेरै मिस गरेको छु।
हामीले सुनिता
मैले फोन गर्दा नि चिलिम
चट भयो गाइज, नाङ्लो चिलिम खाली
खाइसक्यो, नाङ्लोले भरि
खाइसकेको अवस्था यो है।
खाइसकेको अवस्था। अघि त
त्यसरी आगायो भाइ।
बिचरा मेरो भेना एक्लै भयो कि मलाई साह्रै माया लाग्यो।
भयो कि भने दिदी?
भयो, अब कति धेरै खायो।
खाए जस्तो छैन।
भयो बेसै आगायो। To me.
Happy
Happy birthday to you.
Pushpa दिदी।
ल यो मलाई खुलाइदिनु।
बिचरा भेना।
हेर त लजाएर।
त्यो केकको अलिकति लगाइदिनु भेना।
लजाएर रातै भइसक्नु भयो भेना।
ओहो।
ल।
दाइ दिदी कि खाजा लगाइदिनु भयो।
त्यसलाई
Happy birthday to you दिदी।
भाग्यमानी भएर।
ल दिदी।
दिदीलाई कुबेर धनले रक्षा गरून्।
रक्षा गरून्।
त्यस्तो त होइन।
ल दिदी। ओहो, स्ट्रबेरी हो भने चेरी। ल दिदी, खोर्सानी। खोर्सानी रे अझै। ल, ल, तान ल।
ल, ल, ल। ल, ल, भाइ। ल, thank you so much. सबैजनालाई धेरै धेरै धन्यवाद। खै, ल, thank you so much. सबैजनालाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
मेरो दिदीलाई 100 वर्ष बाँच्नु पाओस्, सालै पछि असारको 15 यसरी नै दही चिउरा खाएर केक काटेर हामी सबै रमाइलो गर्न पाऊँ।
दिदी, यो चाहिँ दिपा दिदी, यो दिपा रे ल।
अँ,
दिपा दिदी भन्नु पर्यो।
ल।
दिपा दिदी, ल तपाईँको पार्सल है दिदीको।
के भन्नु न,
बर्थडे नि मनायो, केक सेक नि काट्यो। अब हामी सानो भिडियो गरेर फेरि घर जाने।
धेरै धेरै धन्यवाद मेरो दिदीबहिनीहरूलाई, मेरो बर्थडे यसरी रमाइलो गरेर मनाइदिनु भएकोमा र मेरो निमन्त्रणा स्वीकार गरेर खाना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अब हामी यहाँबाट निस्किन लागेको।
गाइज, दिउँसो हामी साथीहरूसँग भेटेर सानो बर्थडे मनाएर आयौँ होइन। सो अहिले हामी हाम्रो फ्यामिलीहरू होइन, घरको परिवार मात्रै थकालीमा गएर बर्थडे मनाउने हाम्रो प्रोग्राम छ। सो हामी महेन्द्र पुल थकाली, मन्त्र थकालीमा जाने हाम्रो प्रोग्राम छ। सो हेरौँ, मन्त्र थकालीमा हामीले के के खायौँ, कतिको म इन्जोय गरेँ, भिडियोमा देखाउँदै गर्नेछु। सो भिडियो हेरेर बस्नु होला अनि लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। गाइज, हामी यो मन्त्रमा आयौँ है। मन्त्र कता बस्यो हौ बज्यूहरू? पार्किङको समस्या। बसेर खाने छैन? ए, बसेर खाने नरहेछ नि। बसेर खाने ठाउँ के?
बसेर कसरी बस्ने?
ए, फुपै बस्न मिल्दैन। गाइज, हामीले खाना अर्डर गरेछ है। मेरो फुपू है, फुपूलाई लिएर आएको। हाँ? कलर सलर मिलाएको छ एउटाले, अघि नै कलर सलर मिलाएको छ। ल, बियर। दिउँसो केही खाएन गाइज, दिउँसोको पार्टीमा केही खाएन, अहिले चाहिँ बियर। सबै खानाको प्रतीक्षामा छ, हामीले खाना अर्डर गरिसक्यो।
त्यो खै डेन्जर छ है, सम्राटलाई
मेरो सासु बुढी नै आउनुभएको छ, ऊ बियर समातेर बस।
पछाडि रहेछ।
गाइज, खाना अर्डर गरिसकेछ हामीले। दुईटा मटन, दुईटा पोर्क, मैले चाहिँ भेज गरेर अनि त्यो उस फ्राई, पोर्क फ्राई मगाएको थिएँ। हेरौँ कस्तो रहेछ आज यहाँको पोर्क।
पछि सबलाई जित्ने हुन्छ होला
पोर्क फ्राई मिठो हुन्छ भन्थे होइन। सो चाख्नु। अहिले दिउँला क्या, अहिले दिउँला। ल, मटन खाना आयो हाम्रो फुपूको।
हातले
हातले खानु हो। पोर्क फ्राई गाइज। ओ, बल्ल चाहिँ गर।
भात पनि चोया हुन्छ, हुन्छ, हुन्छ।
हुन्छ नि। अलि करन्ट कराएर रहेछ सुस्तरी।
अलि राम्रोसँग
यो मेरो है।
खेला भयो मलाई।
होइन, के हुन्छ र अनि हामी, अनि हाम्रो मान्छे नभएपछि उहाँले त अनि होइन भाइ। पोर्क फ्राई एकदम मिठो रहेछ है। है? पोर्क फ्राई के? मिठो रहेछ नि।
Cherry, Jerry on the top.
यो भात खानु भनेको।
भयो? भयो, भयो। भाग्यमानी भयो। पदाले उस गरेको खाता, यो ढाकाको खाता। मायाले बनाइदिएको।
फुपूले नि यो।
5060।
छोरीले क्युआरबाट तिर्न लागिरहेको छ पैसा। थकाली हो है। मन्तर थकाली हाउसमा हामीले खाना खायौँ, एकदमै मिठो रहेछ। 95 वर्षको सासू पनि आउनुभएछ।
पैसा।
पैसा। ल, बङ्गुरको मासु कस्तो लाग्यो? अलिकति ल, उठेर। बङ्गुरको मासु कस्तो लागेको थियो? त्यो फ्राई गरेको बङ्गुरको मासु क्या? कस्तो लाग्यो भनेको फ्राई गरेको बङ्गुरको मासु? हाँ? फ्राई गरेको बङ्गुरको मासु कस्तो, मिठो रहेछ कि नमिठो?
ए, मिठो भएछ।
ए, मिठो भएछ अरे। ए, मिठो। ल।
फ्राई गरेको मिठो।
Thank you.
City lights flicker where the sinners play preacher. Graffiti scriptures on train cars, a steel messenger. Cobblestone pathways, souls caught in a shuffle. Every breath's a gamble, life's one long scuffle. Sirens kiss the night with their mournful cries. Alleyway choirs sing the truth behind the lies. Broken glass mirrors, the dreams left for dead, where hope's just a story that the old heads fed. Concrete jungle sermons spilling in the veins. Blood rivers flowing through urban chains. Skyscrapers whisper the secrets they hold. Above and below, the streets stay cold. Clock ticking symphony, danger's bassline. Rats scurry faster, chasing shadowed lifelines. Moonlight hits the metal, chrome sparks glow. Temptation lingers, heavy where the shadows grow. Block wars wage where the cracks reveal scars. Currency exchanged in the shells of old cars. Young kings crowned with crowns.
Okay guys, हामी परिवार मिलेर खाना खाएर घर आइपुग्यौँ। सो मेरो सानो यो बर्थडेको भ्लग हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र फेरि यस्तै यस्तै नयाँ भिडियोहरू हजुरसामु ल्याउने बाचा सहित अहिले म हजुरहरूबाट बिदा लिएँ। Bye bye, see you, good night.